रवि लामिछानेले गोर्खा मिडियामा प्रवेश गर्नुभन्दा पहिले नै जीबी राईले सहकारीबाट त्यहाँ रकम लगेर राखिसकेका छन्। यो रेडिमेड बयान हो।
ए
तपाईँले यस्तो यस्तो बोल्नुपर्छ भनेर छविलाल जोशीजीलाई दिएको बयान हो।
ए ए ए जसरी रविलाई चाहिँ निसाउन पार्नु पर्यो हैन?
यो लिखित रूपमा तयार गरेर दिएको बयान हो। त्यो पुष्टि भयो नि त। अहिले मैले जो रेडिमेड बयान भनेको थिएँ रेडिमेड रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। अहिले गोर्खा मिडिया प्रालीमा प्रवेश गरिसकेपछि रवि लामिछानेले आफ्नो हातबाट चेक काटेर गरिएको खर्चमा कतै अनियमितता भएको छ भने त्यसको जिम्मेवारी रवि लामिछानेले बेहोर्नै पर्छ। त्यो कुरो रवि लामिछानेले बोली पनि राखेको छ।
तामाङ जो चाहिँ 12 करोड सहकारीको अपचलनमा मुछिएकी छिन्, नेपाली कङ्ग्रेस निकट नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि रहेछिन् उनी।
त्यही त एकजनाको नाम काटेर सङ्गीता तामाङको नाम समावेश गरियो आरजूको दबाबमा र त्यसलाई केपी ओलीजीले सदर गरिदिनु भयो।
अनि सदर गर्नु ल
अहिले केपी ओली नेतृत्वको सरकार छ। यो सरकारलाई थिलथिलो बनाएर कामै नलाग्ने यस्तो यस्तो कवाडी बनाएर सिद्ध्याइदिन्छ शेरबहादुर देउवाले।
जस्तो ए कहाँनिर त्यो चाहना
चाहना भन्नुहुन्छ तपाईँ गतिविधि हेर्नुहोस्, गतिविधि हेर्नुहोस् न तपाईँ।
गतिविधि त्यस्तै छ हैन? अनि
तर केपी ओलीको अवधि सकिँदा बित्तिकै शेरबहादुर देउवा प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि हेर्दै जानु होला, मैले ठोकुवाका साथ भन्छु, पहिलो प्राथमिकतामा नेपाली काङ्ग्रेसको गिरिबन्धु टी स्टेटको फाइल नै हुनेछ। भन्दा कति मिठो नेपाली बोल्न सक्ने क्षमता त केपी ओलीजीमा छ नि त।
किनभने आफै वाकपटुता भएको मान्छे हो उहाँ फेरि।
अनि नेपाली भाषामा बोल्दा त्यति राम्रो बोल्न सक्ने मान्छेले त्यो कनी कुथी बोल्नुपर्ने भाषा किन बोल्न परेछ? अर्काको भाषा, विदेशीको भाषा।
अनि
कम्युनिस्ट एकता पनि नगर्ने, समाजवादको गन्तव्य पनि नपछ्याउने, संविधानका धाराहरूलाई मिचेर धारा उपधारा विपरीतका गतिविधिहरू गर्दै अगाडि बढ्न खोज्ने, अनि गर्ने के त भनेपछि लम्पसार पर्ने शक्ति राष्ट्रहरूका अगाडि, अनि जनताले रुचाउने कुरा हुन्छ।
हो अनि जनताले कहाँ रुचाउँछ नि?
लगानीकर्ताहरूको लगानी सकिन्छ सहकारी सञ्चालकहरूबाट दिलाइदिने हो। सहकारी सञ्चालकहरूबाट दिलाउन सकिँदैन, उनीहरूको जाय जेठाले पनि भ्याउँदैन भने सरकारले बिहोर्नुपर्छ, राज्यले बिहोर्नुपर्छ।
अब रवि लामिछाने सधैँ चर्चाको केन्द्रमा भइराख्नु भएको छ आजको दिनसम्म पनि। एकाएक कसरी बयान आयो जो छविलाल जोशी गोर्खा मिडिया नेटवर्क प्रणालीका एकजना सञ्चालक सदस्य हुन्, जीबी राईका पार्टनर हुन्, उनलाई अस्ति 6 गते आइतबार पक्राउ गरिसकेपछि पोखरा लगियो र रातारात बयान भयो भन्ने हिसाबले एउटा प्रतिष्ठित मिडियाले छविको बयान गोर्खा मिडियामा सहकारीको पैसा ल्याउन रविकै आइडिया हो भन्ने हिसाबले बोल्यो भन्ने कुरा आयो। तर धेरैले यसलाई पत्याएनन्। पोखराका कास्की प्रहरी प्रमुख, कास्की जिल्ला प्रहरी प्रमुखले समेत बयान नै लिएको छैन, अब बयान त भोलिबाट सुरु हुन्छ भनेर अस्ति भनेको कुराहरू आएको छ होइन। त्योभन्दा अगाडि नै कान्तिपुरले त्यो ढङ्गले समाचार छापे। यो भनेको रविलाई एकोहोरो खेद्ने प्रयास एकदमै उत्कर्षमा पुगिरह हो सारा क्षेत्रमा।
अब त पुष्टि भयो नि त।
हजुर हजुर
यो घटनाले हाम्रो कैलाश सिरोहियाजी कुन सतहमा हुनुहुन्छ भन्ने कुरा छर्लङ्ग भएन र?
हो हेर्नु त बयानै नभएको कुरालाई रेडिमेड बयान।
छर्लङ्ग भयो। एउटै व्यक्तिको विरुद्धमा लखेटाइ। अनि मैले सुरुदेखि तपाईँलाई भनिरहेको छु, यो रेडिमेड बयान हो, तपाईँले यस्तो यस्तो बोल्नुपर्छ भनेर छविलाल जोशीजीलाई दिएको बयान हो।
हो ए ए ए
यो लिखित रूपमा तयार गरेर दिएको बयान हो।
ए जसरी रविलाई चाहिँ निसाउन पार्नु पर्यो हैन?
त्यो पुष्टि भयो नि त। अहिले मैले जो रेडिमेड बयान भनेको थिएँ रेडिमेड रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। अहिले
बयानै नभएको विषयलाई बयान भयो भनेर किन लेख्यो?
त्यही त म भन्दैछु त, रेडिमेड भनेकै त्यही हो।
हो
बयान नभएकै अवस्थामा बयान तयार छ,
बयान तयार छ हैन। त्यही पनि अब राति बयान भएको छ भने बिहानै अब पत्रिकालाई आइहाल्छ त।
अनि मिडियामा आइहाल्छ, मिडियामा आइहाल्यो। अनि रेडिमेड बयान त आउने भयो नि त।
ए आफैले बनाएको बयान त हैन।
छर्लङ्ग छ त कुरो।
तर छवि प्रयोग गर्दा पनि रवि सकाउन चाहिँ गाह्रै भयो।
अनि कतैबाट पुष्टि गर्न सकिँदैन कि। अझ तपाईँको मैले के सुन्दैछु भनेपछि मैले हुन त रविजीसँग सोधेँ, मैले त्यसको जवाब पाइरहेको छैन, मैले ठ्याक्कै हेर्नुपर्छ भन्ने कुरो छ।
हो
मैले के सोधेँ भनेपछि तपाईँले गोर्खा मिडिया प्रालीमा प्रवेश गरेको मिति कति हो, त्यो मैले सोधिरहेको छु।
ए ए
किनभने मलाई के नोटिस आइरहेछ भनेपछि रवि लामिछानेले गोर्खा मिडियामा प्रवेश गर्नुभन्दा पहिले नै जीबी राईले सहकारीबाट त्यहाँ रकम लगेर राखिसकेका छन्,
ए त्यो कुरा आइरहेको छ अहिले।
आइराखेको छ त्यो कुरो।
हो हो
त्यो हो कि होइन पुष्टि गर्न मैले पाइनँ, रविजीसँग सम्पर्क हुन सकेन।
हो त्यो हो भने त अझै रवि लामिछानेलाई दोषी करार गर्ने कुरा आएन नि त होइन?
अझै
पहिले त्यहाँ पैसा आयो।
होइन, दोषी करारको कुरै छोड्नुहोस् न, कतैबाट पनि आकर्षित हुँदैन।
हो
अब गोर्खा मिडियामा प्रवेश गर्नुभन्दा पहिले कहाँबाट आयो भनेर सोध्ने कुरो भएन आएको सम्पत्तिलाई।
हो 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 हो
अर्को कुरो सूर्य थापाजीले त्यो अन्तर्वार्ताका क्रममा बोलेको कुरो मैले झ्वाट्ट सम्झेँ त्यो सुन्दा बित्तिकै।
हो
हरेक तरिकाले खोजी गरियो, तर सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउनेमा रवि लामिछानेजीको कतै दस्तखत कतै के भेटिन्छ कि भनेर हामीले सूक्ष्म संयन्त्र प्रयोग गरेर पनि खोजी गऱ्यौँ, माइन्युटका पाना पाना पल्टाएर हेऱ्यौँ, तर कतै पनि पुष्टि भएन भनेर बोल्नु भएको थियो।
हो हो हो। 66वटा त बैठक नै बस्यो भन्नुभयो।
अब त्यही सूर्य थापाजीको त्यो भनाइलाई यो कुराले पनि पुष्टि गर्यो। रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा प्रवेश गर्नुभन्दा पहिले नै जीबी राईले सहकारीहरूबाट त्यहाँ रकम ल्याएका रहेछन् र त्यो पनि अझ जीबी राईले सहकारीबाट होइन, जीबी राईले आफ्नै नाममा सहकारीबाट लिए अनि गोर्खा मिडिया प्रालीमा जीबी राईबाट कर्जा भनेर उल्लेख गरिएको छ अरे।
हो हो ए कर्जा
जीबी राईबाट गोर्खा मिडियाले कर्जा लियो।
ए अँ
अब तपाईँले कहाँबाट ल्याउनु भयो भन्ने कुरो रवि लामिछानेले सोध्ने कुरो भएन। त्यसकारण रवि लामिछानेलाई यो कोणबाट डाम्ने कुरो भएन। अर्को कुरो भन्दैछु तपाईँलाई मैले, तपाईँको जो छविलाल जोशीबाट 15% सेयर रवि लामिछानेको नाममा आयो, यो सेयर रवि लामिछानेले प्राप्त गरेर बस्दासम्मको अवधिमा पनि कुनै सहकारीबाट पैसा ल्याइएको छैन, एक पैसो ल्याइएको छैन।
हो हो ए त्यो पनि, ए त्यो पनि क्लियर भयो होइन?
क्लियर छ यो कुरो क्लियर छ।
अनि हो होइन, उनलाई त सेयर दिइयो भनिएको मात्रै हो कागजी रूपमा, तर वास्तवमा उनले पैसा पाएका पनि होइनन्।
अब आउँछ कुरो के त भनेपछि गोर्खा मिडिया प्रालीमा प्रवेश गरिसकेपछि रवि लामिछानेले आफ्नो हातबाट चेक काटेर गरिएको खर्चमा कतै अनियमितता भएको छ भने त्यसको जिम्मेवारी रवि लामिछानेले बेहोर्नै पर्छ। त्यो कुरो रवि लामिछानेले बोली पनि राखेका छन्।
हो
मैले त भनिरहेको छु तपाईँको अहिले सारा सञ्चार माध्यमहरू रवि लामिछानेमा केन्द्रित छ, तर रवि लामिछानेलाई न्याय दिलाउने गरिकन सञ्चार माध्यमहरू प्रस्तुत भइदिए के हुन्छ?
हो हो
किन यो सङ्कुचन भइरहेछ सञ्चार?
होइन, उनको काहीँ दोष छ कि केही न केही कमजोरी छ कि भन्ने कुरा खोतल्न मात्रै लागिरहेको छन् होइन?
अनि खोतल्यो त त्यत्रो 90 दिनसम्म संसदीय छानबिन विशेष समितिले प्रयास गर्यो खोतल्नलाई, कतै केही भेटिएन।
96 दिन।
उसले आफै बोलिरहेछ सभापतिले पनि।
ओहो
सञ्चार माध्यमहरूले कमसेकम यो निष्कलङ्कित व्यक्तिलाई कलङ्क छ भने मिडियाको जो खर्च गर्यो उसले ग्यालेक्सी 4K टेलिभिजनमा पत्रकारहरूलाई तलब दिने बेला खर्च गर्यो, के केमा गर्यो, अब उसले खर्च गर्ने क्रममा कति करोड गर्यो खर्च, त्यो जतिसुकै करोड गरेको भए पनि कहीँनिर अनियमितता गरेर खर्च गरेको छ भने त्यसको दायित्व रवि लामिछानेले बेहोर्नु।
हो हो
मैले सुन्दै
होइन, रवि लामिछानेले पनि बेहोर्छु भने नि त होइन, कहाँबाट अब त अब एमडी हुँदाहुँदै कहाँबाट पैसा आओस् तैँले थाहा पाइनस्, कतिपय कुराहरू ऋणको रूपमा आएका थिए, मलाई त्यो थाहा हुने कुरा भएन, वा चासो लिने कुरा पनि भएन, तर अवचलन केही भएको रहेछ भने त्यसको जिम्मेवारी म लिन्छु भनेर भनिसकेँ लाइभमा आएर।
त्यही त भने त्यो वाहियात कुरो त्यो सोध्ने निरर्थ हो त।
लाइभ हेर्नुहोस् फेरि कति चर्चित, 1 करोड मान्छेले हेरिसक्यो अस्तिको उनको लाइभ, 20, 30, 25 हजार सेयर भइसक्यो, 1 लाख झन्डै 1.25 लाख जति त कमेन्ट मात्रै छन्।
अनि होइन, सबै राजनीतिक दलका नेताहरूले सबै
मान्छेले रवि लामिछाने कस्ता व्यक्ति हुन् के हुन् भनेर चासो देखाउने रुचि राख्ने चाहिँ रहेछन् होइन, यो कुरा चाहिँ प्रमाणित भयो, वर्ल्ड वाइडै चर्चित भयो नि।
त्यो मात्रै होइन तपाईँको, सुन्नुहोस् न, त्यो मात्रै होइन, रवि लामिछानेप्रति नेपाली जनताको आशा छ, विश्वास छ, भरोसा छ।
अझै होइन।
किनभने सञ्चारकर्मको क्षेत्रबाट उसले जति अन्यायमा परेका वैदेशिक रोजगारीमा गएका युवा युवतीहरू, देशभित्रकै भ्रष्टाचारका कारणबाट पीडित भएका जनता नागरिकहरू, उनीहरूको उद्धारको निम्ति रवि लामिछानेले सञ्चारकर्मीकै रूपमा धेरैजनाको उद्धार त गरेको थाहा छ नि त हामीलाई।
हो हो,
त्यो टेलिभिजनमै उसले सार्वजनिक गरेको थियो।
त्यसले पनि केही गर्न सक्छ कि भन्ने आशा
त्यसै कारणले जनतामा ऊप्रति ठुलो आशा छ, यसले केही गर्छ कि भन्ने कुरो।
हो।
मैले तपाईँसँग फेरि दोहोऱ्याउँछु, पटक पटक तपाईँसँग चर्चा गरिसकेको छु, शेरबहादुर देउवासँग आशा नगरे होइन रे, नेपाली जनताले गरे हो नि त आशा, हिजो गरेको थियो।
हो, त्यही त हिजो गरे हो। हो,
केपी ओलीप्रति आशा नगरेको हो र गरेकै थियो हिजो।
त्यही त हो।
हो।
सीपी मैनालीप्रति आशा नगर्या हो र गरेकै थियो।
हो। हो।
वामदेव गौतमप्रति आशा नगर्या हो र गरेकै थियो। प्रचण्डप्रति आशा नगर्या हो र गरेकै थियो। तर अहिले उहाँहरूले विश्वास आर्जन गर्न सक्नु भएन। नेपाली जनताले गरेको आशालाई निराशामा रूपान्तरित गरिदिनु भयो उहाँहरूले, निराश बनाइदिनु भयो जनतालाई।
हो। हो।
यो निराश फैलिएको बेलामा निराशाका बीच जागेको आशा हो रवि लामिछाने भनेको।
आशाको केन्द्र हो है। हो हो।
त्यसकारण यसले केही गर्छ गरोस् भन्ने कामनाका साथ यसलाई कतैबाट कलङ्कित नभएको अवस्थामा कलङ्कित हेर्नुहोस् त, बनावटी बयान गराएर मेन स्ट्रिमको मिडियामा प्रकाशन गरेर
होइन, आफूलाई एक नम्बरको दाबी गर्ने मिडियाले त्यही पनि
लखेट्नु पर्ने, लखेट्नुको पनि एउटा सीमा हुन्छ। लखेट्नु पर्ने आवश्यकता के?
होइन। पहिलो गृहमन्त्री कालमा उनको एक महिनामै अब त्यो नागरिकता काण्डले पदच्युत भइहाल्यो। दोस्रो गृह मन्त्रालयको जिम्मेवारी लिइसक्यो 4 महिनामा बाँसबारीको कुराहरू होइन, अनि त्यसपछि बाल सङ्गठनको कुराहरू केही त गरेकै हुन् उनले होइन, गर्दै नगरेका भन्ने त होइन।
धेरै गरे हुन्, धेरै गर्न खोजेका थिए उनले, धेरै धेरै चिज।
नकली भुटानी शरणार्थी प्रकरण पनि फेरि बिउत्या थिए, तर सरकार ढल्यो।
तपाईँ सबै उनले खोलेका फाइलहरू सबै अहिले कहाँ गए तपाईँ आफै हेर्नुहोस् न त, सबै डिसमिस पारिरहेछन् यिनीहरूले।
अनि होइन, डिसमिस पार्ने तयारी हुँदैछ अहिले। अनि बाल सङ्गठनको अब रिता सिंह वैद्यलाई पक्राउ पुर्जी जारी भएको मान्छेलाई अब पक्राउ त कहाँ हो कहाँ हो, उनलाई उन्मुक्ति दिने प्रपञ्च रद्दी छ भन्ने कुरा छ।
अझ म सुन्दैछु तपाईँको के भनेपछि अब तपाईँको धनराज गुरुङजीको नाम आयो, सहकारीको अपचलन त हो नि, प्रष्टै छ।
हो हो। अनि
ऋषिकेश पोखरेलजीको आयो, अर्को एकजना सङ्गीता तामाङ भन्ने चर्चामा आइपुगेकी छिन्।
हो हो नेपाली काङ्ग्रेसको अब हेर्नुहोस् त निकट आरजु देउवाले सिफारिस गरेको मान्छे रहेछ।
नेपाली काङ्ग्रेस हो
सहरी विकास मन्त्रालयले एकजनालाई सिफारिस गरेको राष्ट्रिय सहकारी बोर्ड सदस्यमा, तर उनले नाम काटेर आरजु देउवा छारो हस्तक्षेपमा सङ्गीता तामाङ जो चाहिँ 12 करोड सहकारीको अपचलनमा मुछिएकी छिन्।
हो,
नेपाली कङ्ग्रेस निकट महिला सङ्घ, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि रहेछन् उनी।
त्यही त, एकजनाको नाम काटेर सङ्गीता तामाङको नाम समावेश गरियो आरजुको दबाबमा, र त्यसलाई केपी ओलीजीले सदर गरिदिनु भयो।
अनि सदर गर्नु ल हेर्नुहोस् त।
यो सम्मको अराजकता देशमा भइरहेछ। यिनै सङ्गीता तामाङको नाममा 12 अर्ब सहकारी रकमको सानो रकम हो, तपाईँ भन्नुहोस् त।
हो, सानो रकम हो त हेर्नुहोस् त। अनि
अब यो हुन त उनले आफ्नो स्पष्टीकरणमा म कतै पनि दोषी छैन, मैले सबै ती कर्जाहरू चुक्ता गरिसकेँ भनेर स्पष्टीकरण दिनुभएको छ उहाँले।
हो
तर यदि स्पष्टीकरण दिएको कुरो सही हो भने त्यो स्वाभाविक पनि हो, आएको गलत कुरा हो भनेपछि खण्डन गरिनुपर्छ।
हो हो हो
यदि अनावश्यक रूपमा उहाँमा आरोपित गरिएको छ भनेपछि त्यो आरोपको प्रतिरक्षा गर्नुपर्छ सरकारले, पीडा दिने कुरा पनि हुँदैन।
पीडा दिने कुरा पनि हुँदैन। हो।
तर मुख्य कुरा के हो भनेपछि सहकारीको रकम अपचलन गर्नेहरूबाट जबसम्म सहकारीको रकम असुल गर्ने बाटो अपनाइँदैन तबसम्म निक्षेपकर्ताहरूको रकम फिर्ता कसरी गर्ने हो?
होइन, त्यही पनि राष्ट्रिय सहकारी बोर्ड भने त सहकारी नै पीडितहरूको लागि न्यायको लागि भन्ने नीति निर्माण गर्ने अथवा सहकारी मन्त्रालयसँग समन्वय गरेर काम गर्ने निकाय हो नि त।
अनि
अनि त्यहाँ नै अपचलन परेको मान्छेबाट चाहिँ अनि पीडितहरूले न्याय पाउने भन्ने आशा कसरी गर्ने?
स्वार्थ बाज्ने हो, त्यही त। त्यसले गर्दा यो गतिविधि कस्तो देखि मैले अब अहिले गतिविधिहरू धनराज गुरुङजीको नाम आयो, ऋषिकेश पोखरेलजीको नाम आयो, सङ्गीता गुरुङको नाम आयो, सङ्गीता तामाङको नाम आयो, त्यसपछि तपाईँको के अरे अर्को माओवादी केन्द्रका शक्ति बस्नेतको नाम आयो, अरू अरू पनि एकजना भर्खरै कहाँ दिल्लीमा पक्राउ पर्या भन्ने कुरो
हो हो हो। सङ्गीता तामाङ बस्नेत। हो, लन्डनबाट दिल्ली आउँदै थिए, त्यति बेला भारतीय प्रहरीले विमानस्थलमै पक्राउ गर्यो। इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट देवकुमार नेपाली, जो बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका नगर प्रमुख, एमालेबाट निर्वाचित नगर प्रमुख देवकुमार नेपाली, उनी पनि 2 अर्ब अपचलनमा मुछिएका छन्।
पक्राउ गर्यो। हो हो। अब यिनी कुरा जो आइराखेका छन् र अब तपाईँको रेड कर्नर नोटिस जारी गरेको अवस्थामा दिल्ली एयरपोर्टमा पक्राउ परे।
हो,
अब यसरी उनी पक्राउ पर्नुको मतलब उनले आफूलाई सरेन्डर गरे पनि हुन सक्छन्, सरेन्डर गर्ने तयारी पनि हुनसक्छ
होइन, उनले आफू र आफ्नो श्रीमतीको नाममा रहेको 3 अर्ब जो जग्गा जमिन सम्पत्ति छ त्यो चाहिँ अब बचतकर्ताहरूको फिर्ताको लागि म अब भनौँ न मालपोत कार्यालय पुगेर त्यो ढङ्गले राजीनामा दिएर बचतकर्ताहरूको रकम फिर्ता गर्छु भनेर बाचा गरेका छन् भन्ने कुरा हो।
भनेका थिए। त्यो भन्दै गरेको अवस्थामा उनको गिरफ्तारी पनि भयो।
हो
गिरफ्तारी हुनु भनेको अब एउटा आशा जाग्यो।
हो
के आशा जाग्यो त भनेपछि उनीले अपचलन गरेको जो सहकारीको रकम थियो त्यो रकम कमसेकम अब निक्षेपकर्ताहरूले त पाउँछन्, पाउने भयो नि त, आशा जाग्यो नि त।
हो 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 हो
अब त्यही किसिमबाट रेड कर्नर नोटिसमा परेका छन् जीबी राई।
हो
जीबी राईले पनि त्यही किसिमबाट आफूलाई आत्मसमर्पण गरून्, उनले पनि अपचलन भएको रकम दिन प्रयास गरून्, आफ्नो जायजथा बेचेर हुन्छ, जसरी हुन्छ जसरी तसरी कमिटमेन्ट गरेर निक्षेपकर्ताहरूको रकम दिलाउनतर्फ प्रयास गर्ने नि सरकार
होइन, अहिले त उनी फरार हुन् कि लुकेका हुन् कि लुकाइएका हुन् भन्नेमा शङ्का बढ्यो के पाण्डेज्यू?
नै उनले आफै, मैले भन्छु जीबी राईले नै आफूलाई त्यो रूपमा प्रस्तुत गर्नुपर्ने हो,
सूर्य थापाकोमा पनि अप्रत्यक्ष कन्ट्याक्टमा आएको कुरा आयो नि त, हेर्नुहोस् त। त्यो भए त उनले अब विभिन्न च्यानल मार्फत अब कन्ट्याक्ट ल्याउन सक्थ्यो होला नि त।
आउनु पर्यो।
टेलिफोन गर्छु भन्दाखेरि सूर्य थापाले होइन टेलिफोनमा फेरि अरू अरू के के नकारात्मक तरिकाले हेरिन्छ कि भन्ने हिसाबले उनले अस्वीकार गरेको भन्ने छ। कन्ट्याक्टमा आउन चाहेको मान्छेले कन्ट्याक्टमा ल्याउन किन नचाहेको हेर्नुहोस् त यहाँ।
अब त्यही त, अब त्यो उहाँले किन चाहनु भएन त्यो उहाँले जान्ने कुरा हो, हामीले भन्ने कुरा भएन। उहाँ पनि तर्सिनु भयो होला, उहाँलाई पनि हरेक किसिमका दबाबहरू थिए नि त उहाँलाई।
फेरि केहीमा फसाइहाल्छन् कि।
अब त्यो प्रतिवेदनले देखाइराखेको छ तपाईँको उहाँ दबाबमै परेर रवि लामिछानेको नाममा कारबाही गर्न सिफारिस गर्नुभयो भन्ने कुरा प्रष्ट छ।
हो हो,
र अर्को कुरो तपाईँले के प्रष्ट रूपमा हेर्नुहोस् भने यो सङ्गीता तामाङको मनोनयन के हो?
हेर्नु त, हो,
यो केपी ओलीलाई थाङ्नामा सुताउने मनोनयन होइन यो।
जसरी पनि बदनाम गर्ने, आलोचित गराउने होइन,
अनि सबभन्दा पहिले त परराष्ट्र मन्त्रीमा आरजु राणाको नियुक्ति,
त्यहाँनिर विरोधाभास छ
त्यसपछि तपाईँको दीपक खड्काको नियुक्ति, त्यसपछि प्रकाशमान सिंहको नियुक्ति, त्यसपछि सिआइबीमा म बयान गर्न सक्दैन, म अस्वस्थ छु भनेर प्रकाशमान सिंहको दिदीले सिआइबीलाई जवाब दिनु, यी गतिविधिहरूले केपी ओलीको साख माथि उठिरहेछ कि तल धराशायी भइरहेछ, यो त बुझ्नु पर्यो।
ऊर्जा मन्त्रीमा, हो कार्यवाहक प्रधानमन्त्री रिता सिंह वैद्यले बेचन झाको बारेमा अहिले समाचारै नआउनु, अब के भयो उनको अत्तोपत्तो छैन।
बेचन झाकै कुरा गर्नुहोस्। अब तर एउटा कुरा केपी ओलीले बहुत गम्भीर बनेर, केपी ओली मात्रै होइन, केपी ओली त्यो कोटरीको नेकपा एमाले नेतृत्व पङ्क्ति जो छ, किचन क्याबिनेट भन्छ नि जसलाई, त्यो किचन क्याबिनेट गम्भीर बन्नुपर्ने अवस्था यति बेला आइपुगेको छ।
ओहो, हो
2 वर्ष पुग्न अब कति छ र?
हो,
धेरै त छैन, अब लगभग 20-21 महिना होला।
छैन, हो
20-21 महिनामा 2 वर्ष त पुग्छ केपी ओलीजीको।
हो,
2 वर्ष पुगिसकेपछि आउने को नेपाली काङ्ग्रेस?
अनि
केपी ओलीकै नेतृत्वको सरकार हुँदा त यो हालत छ।
अनि
नेकपा एमाले नेतृत्वको सरकारलाई यसरी बदनाम गराउने गरिकन नेपाली काङ्ग्रेसले काम गर्न बाध्य बनाइरहेछ, केपी ओलीलाई घिसारिरहेछ, जसरी हुन्छ लम्पसार परिरहेछन्, होइन भने समर्थन झिक्दिन्छु भनेर थर्काइरहेछ, गर्न बाध्य गराइरहेछ।
त्यही त, अनि
नेपाली काङ्ग्रेसले जस्तो सुकै अपराध कर्म पनि अहिले केपी ओलीबाट गराउन सक्छ, त्यो गराइरहेछ।
हो,
तर केपी ओलीको अवधि सकिँदा बित्तिकै शेरबहादुर देउवा प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि हेर्दै जानु होला, म अहिले ठोकुवाका साथ भन्छु, तपाईँको गिरिबन्धु टी स्टेटको फाइल शेरबहादुर देउवाले खोलेनन् भने के भन्नु,
ए पहिलो नम्बरमै पर्छ त्यो, प्राथमिकता पर्छ,
पहिलो प्राथमिकतामा नेपाली काङ्ग्रेसको गिरिबन्धु टी स्टेटको फाइल नै हुनेछ।
किनभने त्यो देवरहरूले उठाउँछन् होइन, गगन थापाहरूले।
बस त्यो त पक्का पक्का हो, त्यो पक्का हो।
हो,
नेकपा एमालेको नेतृत्व पंक्ति जो केपी ओलीलाई देवत्वकरण गरिरहेछन् उनीहरूले बुझ्नुपर्ने कुरा हो।
मान्छे केपी ओलीकै हातमा हतकडी लाग्ने दिन आउन सक्छ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो भने।
आउन सक्छ, आउन सक्छ, आउन सक्छ, आउन सक्छ। त्यो सम्भावनाको ढोका उहाँले आफै खोलिराख्नु भएको छ।
तर यो नबुझेर फेरि अब केपी ओली प्रधानमन्त्री के भन्नुहुन्छ भने वामपन्थी एकताको कुरा त म अहिले सुन्न पनि चाहँदैन, त्यो सम्भवै छैन भन्नु।
भन्नुभएको छ। अमेरिकामा गएर के हालत भयो हेर्नुहोस् त।
हो
आरजु देउवा वा वा भइरहेछिन्, स्याबास आरजु देउवा।
हो
आरजु देउवाको नाम कस्तो मजासँग चर्चित बनिरहेछ हरेक ठाउँमा, चाहे विभिन्न मुलुकका सरकार प्रमुखहरूसँग, राष्ट्राध्यक्षहरूसँग, तपाईँको के अरे विदेश मन्त्रीहरूसँग, सबैसँगको भेट संवादमा आरजु राणाको प्रस्तुति कुशलता देखाइरहेछिन् उनले।
हो हो, द्विपक्षीय बहुपक्षीय कुराकानीमा भनौँ न, भेटवार्ताहरूमा कुशलता देखाइरहेको छिन् उनले। हो,
तर केपी ओलीको प्रस्तुति के के भयो हेर्नुहोस् तपाईँ।
इङ्ग्लिसै जोर भनेर आयो हेर्नुहोस् त।
होइन, इङ्ग्लिस जोर हुनु त उहाँको बिल्कुल कमजोरी हो। उहाँले आफूलाई नेपाली वक्ताकै रूपमा प्रस्तुत गरे भए सबभन्दा राम्रो ओजनदार, कति मिठो नेपाली बोल्न सक्ने क्षमता त केपी ओलीजीमा छ नि त।
हो हो, आफ्नै वाकपटुता भएको मान्छे हो उहाँ फेरि।
अनि नेपाली भाषामा बोल्दा त्यति राम्रो बोल्न सक्ने मान्छेले त्यो कनी कुथी बोल्नुपर्ने भाषा किन बोल्न परेछ? अर्काको भाषा, विदेशीको भाषा।
अनि हो,
तपाईँको जापानिजहरू, चाइनिजहरू यहाँ आउँदाखेरि के अङ्ग्रेजीमै बोल्छन् र सबै बोल्दैनन् नि।
त्यही त हो।
सी जिनपिङले के गर्नुहुन्छ?
अनि आफ्नै चिनिया भाषामा बोल्नुहुन्छ,
कनी कुथिकन इङ्ग्लिस बोल्नुहुन्छ र सी जिनपिङ? त्यो देखिदेखिकन पनि कमसेकम अहिले संसारमा अहिले उदीयमान नेताको रूपमा, संसारकै एक नम्बर नेताको रूपमा उदीयमान भइरहेछन्।
राष्ट्रभाषामा बोल्नुहुन्छ।
उनले त त्यो अङ्ग्रेजीको कखरा पढे जस्तो त गर्दैनन् नि, मतलबै गर्दैनन्।
होइन, अब गरिब देश कमजोर देशको नेतृत्व भएको हिसाबले इन्फेरियरिटी कम्प्लेक्स भने जस्तै हीनता बोध हुन्छ, त्यही भएको हो कि?
सी जिनपिङले त्यही हो, सबभन्दा ठुलो कमजोरी नै त्यही हो।
तर सधैँ हीनता बोध
त्यही भएर त्यही इन्फेरियरिटी कम्प्लेक्सिटीले नै तपाईँको नरेन्द्र मोदीसँग उहाँले सशक्त ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्न।
हो हो
मैले 100को नोट प्रकाशन गर्दैछु, मैले गरेँ, मैले पाठ्यपुस्तक प्रकाशन गरेको छु, तपाईँले कहिले छोड्ने?
हो। दसैँ भन्ने साथ नेपालीलाई नयाँ नोटको कत्रो चाहना हुन्छ। हो
राजा महेन्द्रले तपाईँको नेपालमा नेपाली नोटै चलनमा थिएन।
हो
नेपालमा नेपाली नोट चलन चल्तीमा ल्याउँदाखेरि राजा महेन्द्रलाई कम अवरोध भयो होला भारतबाट। त्यो बेला भारतीय मुद्रालाई विस्थापित गर्ने अभियान हो नि त त्यो त, कम अवरोध भयो होला।
हो, त्यही त।
अवरोधको सामना गरेर अगाडि बढे महेन्द्रले।
हो,
नेपालमा उद्योगहरूको स्थापना गर्ने बेलामा भारतले कम अवरोध गरे होला त्यो बेला। रुसको सहयोगमा उद्योगहरू स्थापना गरे, चीनको सहयोगमा उद्योगहरू स्थापना गरे, चीन र रुसका सहयोगमा स्थापना गरिएका सबै उद्योगहरू सिद्धिए। अहिले
अनि
दलीय पद्धति आउनु, उद्योगहरू समाप्त हुनु। कमसेकम केपी ओली त समाजवादी आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने जनताले विश्वास गरेको नेता हो नि त।
हो
त्यो नेताले देशलाई समाजवादकै गन्तव्यतर्फ लैजान्छु, म नेपालको पहिलो कम्युनिस्ट शक्ति हुँ, पहिलो कम्युनिस्ट शक्तिको नेता हुँ, त्यो रूपमा सोच्नु पर्दैन आफूलाई।
हो,
चाहे नरेन्द्र मोदीसँग भेट्दा होस्, चाहे जो बाइडेनसँग भेट्दा होस्, म समाजवाद उन्मुख देशको प्रधानमन्त्री हुँ, 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्री हुँ, म नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ। त्यो रूपमा लिएर पो गर्वबोधका साथ मैले अङ्ग्रेजी बोल्न त्यति राम्रोसँग नजाने पनि नेपालीमा म धेरै दक्ष छु, दक्षतापूर्वक मेरा अभिव्यक्तिहरू म नेपालीमा राख्न सक्छु भनेर बोल्न सकिँदैन थियो।
त्यही त।
शिर ठाडो गराएर बोल्न सकिँदैन थियो। शिर निहुर्याएर, बोली लरबर्याएर, अरूले नबुझोस् भन्ने तरिकाले,
दुई तिनचोटि प्रोनाउन्सिएसन गर्नु परेन।
अरूले नसुनोस् भन्ने तरिकाले बोल्न पर्ने आवश्यकता हुन्छ।
हो, नेपालको राष्ट्रिय भनौँ न एउटा सानै गिर्दै गयो।
नेपालको शान गिर्ने गरिकन, नेपालको छवि धमिल्याउने गरिकन प्रस्तुत हुनु महान गल्ती हो त्यो।
हो, इन्टरनेसनल ल्याङ्ग्वेज कति नै आउँछ भने जस्तो उल्टो गिज्याउने हिसाबको।
तथापि यो भाषाको गल्ती हो, भाषाले केही बिगारेको छैन, डिमोरलाइज हुनुपर्ने केही आवश्यकता छैन, शिर ठाडो गराएर बोल्नुपर्छ।
हो हो
तर यस्ता गल्तीहरू फेरि दोहोऱ्याउनु हुँदैन।
हो
गल्ती हुन्छ मान्छेबाट, त त्यो गल्ती सुधारेर अगाडि बढ्न सकियो भने त्यो मान्छे महान हुन्छ।
हो
हेर्नुहोस्, त्यो दार्शनिकहरूले पनि यो बोलेका छन् नि, मानिसबाटै हो गल्ती हुने, तर त्यो मान्छे महान मान्छे हो जसले गल्ती स्वीकार्छ र नदोहोर्याउने प्रतिबद्धताका साथ काम गर्छ।
हो हो हो, काम गर्छ। तर गल्ती दोहोऱ्याइरहने मान्छे चाहिँ
दोहोऱ्याइरहने मान्छे त अब यो कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउँदैछु मैले भन्ने कुरा बुझ्न सक्नु पर्यो।
मान्छे नै हुन सक्दैन।
आफूले बुझ्न नसके अरूले भनेको कुरो सुन्नु पर्यो, अरूले के आग्रह गरिराखेका छन्।
हो हो,
केपी ओलीको ढोकामा गएर नेपालका कतिजना कम्युनिस्ट नेताहरूले कम्युनिस्ट एकताको निम्ति अनुरोध गरे होलान्, सोच्नुहोस् त।
अनि
ती सबै नेताहरू बेकुफ हुन्, केपी ओली मात्रै ठिक।
अनि हो
मैले हिजो मात्रै झलनाथ खनालको अन्तर्वार्ता सुनेको थिएँ।
हो
केपी ओलीको बिचराले झलनाथ खनालले केपी ओली अमेरिकाबाट फर्केर आउनु हो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडेर अगाडि बढ्ने प्रयास हुन्छ अब भनेर भन्नुभएको छ।
हो, ए
तर केपी ओलीका अभिव्यक्तिहरूबाट त्यो सङ्केतै कतैबाट पनि पाइँदैन,
झलनाथलाई उनले बाल दिँदैनन् होइन?
दिँदैनन्।
हो,
झलनाथलाई दिँदैनन्, प्रचण्डलाई दिँदैनन्, माधवलाई दिँदैनन्, वामदेवलाई दिँदैनन्। कसैप्रति पनि असहिष्णुतापूर्ण व्यवहार छ। सबैप्रति असहिष्णु बन्या हुनाले अमेरिकामा उनीप्रति पनि असहिष्णु व्यवहार गरिदिए जनताले।
जनताले। हो,
काठमाडौँका ठाउँ ठाउँमा जनताले असहिष्णु व्यवहार गरिरहेछन्,
बालेनलाई कुलमानलाई खेद्न खोजिरहेछ, त्यही भएर जनताले रुचाएन।
रुचा छैन।
अहङ्कार र दम्बले भरिएको छ।
कम्युनिस्ट एकता पनि नगर्ने, समाजवादको गन्तव्य पनि नपछ्याउने, संविधानका धाराहरूलाई मिचेर आफू संविधानका धारा उपधारा विपरीतका गतिविधिहरू गर्दै अगाडि बढ्न खोज्ने, अनि गर्ने के त भनेपछि लम्पसार पर्ने शक्ति राष्ट्रहरूका अगाडि, अनि जनताले रुचाउने कुरा हुन्छ।
हो, अनि जनताले कहाँ रुचाउँछ नि? हो
हामीलाई त जय जयकार भन्न मन लाग्छ, केपी कामरेड भनेर हात उठाउन मन लाग्छ।
होइन, आज देवकुमार नेपाली जो एमालेबाट निर्वाचित मेयर हुन्, उनी पक्राउ गरेर चाहिँ आफ्नो अर्काको नभनी काङ्ग्रेसका धनराज गुरुङको मान्छे अनुसन्धान यो भयो भने केपी बा आए भन्ने दिन पनि नआउला भन्न सकिन्न।
होइन, पक्राउ गर्न किन परेको छ?
तर खोइ त
धनराज गुरुङ छँदैछन्, धनराज गुरुङले प्रतिबद्धता व्यक्त गरे भयो नि त, बचत फिर्ता गर्छु म।
हो, बचत फिर्ता गर्ने प्रतिबद्धता गर हो।
ऋषिकेश पोखरेलजीले त्यही वचनबद्धता व्यक्त गरे भयो,
अनि श्रीमतीको नाम कटाउन लगाएर त शक्तिको आधारमा त्यसो गर्न त भएन।
जीबी राईले त्यही वचनबद्धता व्यक्त गरेर आफूलाई प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरे हुन्छ।
होइन, अहिले महानिर्देशक कार्यालयले पनि के परिपत्र गर्दैछ भने यो सहकारीको रकम सञ्चालकहरूलाई यदि उनीहरूले निक्षेपकर्ताको बचत फिर्ता गर्छन् भने उनीहरू विरुद्ध मुद्दा नचलाउने, जेल नहाल्ने भन्ने कुराहरू चाहिँ यो सायद राम्रै कुरा होला होइन।
एकदम राम्रो, राम्रो कुरा, एकदम राम्रो कुरा।
तर कतिपयले त फेरि ठगी गरेपछि कारवाही पनि त हुनु पर्यो, जेल पनि हाल्नु पर्यो पनि भन्छन् क्या फेरि।
होइन, कसैलाई जेल हालेर निक्षेपकर्ताहरूको रकम आउँछ कि आउँदैन? पहिले आउँदैन।
आएन भने त फेरि न्याय भएन, न्याय भएन
इच्छाराज तामाङलाई हालिएको त छ नि जेल, सुधीर बस्नेतलाई जेल हालिएकै।
हो। अनि जेल हाल्ने उनीहरूले फेरि कसरी फिर्ता गर्ने?
अहिले मसँग सुधीर बस्नेतलाई रकम बुझाएका व्यक्तिहरूका भरपाईहरू मसँग छन्, मलाई ल्याएर दिएका छन्, लौ न यो निकालिदिनु पर्यो भनेर भनेका छन् मलाई।
अनि अनि हो हो हो
मैले कहाँ निकालिदिने? सुधीर बस्नेतले खाए पैसा। इच्छाराज तामाङबाट लुटिएकाहरूका भरपाईहरू मसँग छन्, पैसा बुझाएका भरपाईहरू।
हो
केही आफन्तहरू छन् नि त्यसमा फँसेका, उनीहरूले दिएका छन् मलाई, सकिँदैन। त्यसले गर्दा सबभन्दा मुख्य कुरा के हो भनेदेखि लगानीकर्ताहरूको लगानी सकिन्छ सहकारी सञ्चालकहरूबाट दिलाइदिने हो। सहकारी सञ्चालकहरूबाट दिलाउन सकिँदैन, उनीहरूको जाय जेठाले पनि भ्याउँदैन भने सरकारले बिहोर्नुपर्छ, राज्यले बिहोर्नुपर्छ, सरकारको दायित्व हो।
हो
किनभने सरकारले सहकारी सञ्चालन प्रमाणपत्र दिएरै ती सहकारीहरू सञ्चालन भएका हुन्। जनताबाट रकम सङ्कलन गर्ने अधिकार प्राप्त गरेर उनीहरूले रकम सङ्कलन गरेका हुन्। सरकारलाई नै रकम जम्मा गर्दैछौँ भन्ने सोचेर जनताले सहकारीहरूमा निक्षेप गरेका हुन्। त्यो बचत फिर्ता कसले गर्ने? राज्यले गर्नु परेन? केपी ओलीले गर्नु परेन? परेन।
हो। अब यहाँनिर अब अन्त्यमा एउटा मात्र विषय, प्रधानमन्त्री केपी ओलीबिरुद्ध पनि अहिले अख्तियारमा मुद्दा दर्ता भयो भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ यसलाई? अब जस्तो भैरवाको विमानस्थल, पोखराको विमानस्थलमा पनि भन्सारलाई छुट दिने कुराहरूमा झन्डै 22 अर्ब रकम भ्रष्टाचारमा चाहिँ उहाँको नाम मुछिएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
भन्सारलाई छुट दिने, भन्सारलाई छुट दिने, ठेक्कापट्टा
केपी ओली विरुद्ध मुद्दा दर्ता भयो।
भन्सारलाई छुट होइन, भन्सारलाई छुट दिने, ठेक्कापट्टा दिने, जग्गा बेचबिखन गर्ने, अब कमाइ गर्ने माध्यम नै यही रहेछ नि। मैले तपाईँसँग पहिले पनि चर्चा गरेको छु, तपाईँको उद्योग खोलौँ भन्नेतिर ध्यान छैन। आम्दानीको स्रोत त त्यो हो नि त।
हो
जनताको जीवनस्तर पनि उठ्ने, जनताका छोराछोरीले रोजगारी पनि पाउने, उद्योग धन्दातिर लागेपछि, कृषि कर्मतिर लागेपछि देश आत्मनिर्भर पनि बन्ने, जनताका छोराछोरीले रोजगारी पनि पाउने, देशको राजस्व पनि बढ्ने, यी गतिविधि हुन्थे नि त। त्यतातिर ध्यानै छैन कि कहाँबाट गलत गलत धन्दाबाट लुट हुन्छ, जनतालाई कसरी लुट्ने, राज्य कोषबाट कसरी लुट्ने,
कहाँबाट कमाइ हुन्छ त्यतैतिर। होइन, सरकार प्रमुख नै अब मुद्दामा परिसके पछाडि, उहाँमाथि नै प्रश्न उठिसके पछाडि यो सरकारले सुशासन देला भनेर कसरी आश गर्न सक्छ? हेर्नुहोस् त, प्रधानमन्त्रीमाथि नै प्रश्न उठ्यो नि अब।
तमाम उठ्या छ। गिरिबन्धु टी स्टेट प्रकरण अघि मैले भने त तपाईँलाई, त्यो त्यही छँदैछ।
हो
त्यसैबाट उन्मुक्ति पाउनको निम्ति यो समीकरण बन्या त हो।
अनि हो हो
क्लियर छ नि त कुरो। उठाउन खोजिसकेका थिए, उठाउन खोज्दा खोज्दै सत्ता समीकरणमै हुनुहुन्थ्यो त्यो बेला।
हो होइन, अख्तियार मुद्दा परेपछि उहाँमाथि कस्तो किसिमको दबाब पर्ला, नैतिक दबाब?
अब नैतिक दबाब अब अख्तियारका प्रमुखले के गर्लान् र खै, के आशा गर्ने तपाईँको?
उनी आफै जोडिएका छन् फेरि, उनी आफै पनि अब।
अख्तियारका प्रमुखकै विरुद्धमा पनि भ्रष्टाचारका उजुरी परेका छन् त्यहाँ अहिले।
अनि
अब त्यो सुन्दैछु मैले, 57वटा उजुरी त केपी ओलीको नाममा मात्रै परेका छन्।
अनि हेर्नुहोस् त, 57वटा
प्रधानमन्त्री केपी ओलीको नाममा मैले उजुरी गरेको छैन, मैले नेकपा एमालेका अध्यक्ष केपी ओलीको नाममा उजुरी गरेको छु भनेर भन्छ त्यो the dark फाइलको अभियन्ता के अरे राजकुमार तिमिल्सिनाले।
अभियन्ता राजकुमार तिमिल्सिना। अनि अनि
अब त्यसबाट स्पष्ट भइराखेको छ भनेपछि देशका नेताहरू कति दुर्गन्धित छन्, अझै अझै कति ठाउँमा अपमानित हुनुपर्ने हो, नेताहरूले गम्भीर बन्न जरुरी छ।
तर भ्रष्टाचारको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्ने छुटै छैन भन्नुहुन्छ प्रधानमन्त्री।
नेताहरू भन्दा भन्दै आफैमाथि सारा 57वटा भ्रष्टाचारका अभियोग लागेर जब अख्तियारमा पुग्छन् भने ती 57वटा फाइलहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्, ती 57वटा फाइलहरूबाट उन्मुक्ति पाउने प्रयास गर्नुहोस्, अनि त्यसपछि आफू भ्रष्टाचारबाट निष्कलङ्कित छु भन्ने कुराको दाबी गर्न
अनि हो हो, बल्ल सजिलो होला।
कमरेड केपी ओलीलाई पनि सजिलो होला।
हजुर, आरजु देउवा आफै नक्कली भुटानी शरणार्थी प्रकरणले मुछिएको भनेर बाहिर त्यत्रो चर्चा भयो।
यो बाहेक त अरू के भन्न सकिन्छ?
कैलालीको टिकापुर जग्गाबाट त संलग्नता भन्ने कुरा लगभग पुष्टि नै भएको कुरा हो। त्यो हिसाबले उहाँ आफै त्यसरी मुछिरहेको मान्छेले फेरि सङ्गीता तामाङलाई राष्ट्रिय सहकारी बोर्डको सदस्यमा नियुक्त गरेर एक ढङ्गले दबाब दिएर नियुक्त गरिन्। उनी अब नियुक्त भएर अस्तिको एउटा कार्यक्रममा त्यो बैठकमा पनि सहभागी भएको भनेर फोटो खिचाएको तस्बिरहरूले पुष्टि गर्छ।
त्यही त
भने पछाडि आफू मुछिएकाले झन् आफू पनि त्यस्तै त्यस्तै मान्छेलाई खोज्दा रहेछन् भन्ने प्रमाण हो यो। झन् थप थप विवादित, थप आलोचित, थप नाङ्गिएको अवस्था हो आरजु देउवा।
होइन, यो एउटा के हुँदो रहेछ भनेपछि जस्तो मैले भने नि, आरजु देउवा भ्रष्टाचारमा बदनाम हुनुहुन्छ, उहाँले एक दुईवटा राम्रा काम गर्ने हो भनेदेखि राम्रो चर्चा सुरु भइहाल्छ।
हो
जस्तो मैले अघि चर्चा गरेँ, अमेरिकामा उहाँले राम्रो प्रस्तुति दिनुभयो, भेटघाट यताउति आफ्नो काम राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, संवाद राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो त्यो आफ्नो ठाउँमा छ।
हो,
किनभने एमसिसी सम्झौताका कुरा भए, तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीका कुराहरू भए, तपाईँका बिआरआईका कुराहरू भए, अब आरजु राणाले राम्रो काम गर्लिन्, राम्रो कुरो गर्लिन् भनेर आशा गर्ने कुरो ठाउँ त छैन।
बोल्न मात्रै जान्नुभयो होला उहाँले, किनभने पढ्नु भएको छ, शिक्षित हुनु।
बोल्न चाहिँ राम्रो जान्नु भएको छ, उहाँको अङ्ग्रेजी राम्रो छ, सबभन्दा मुख्य कुरो अङ्ग्रेजीमा कुरा गर्न पर्ने मान्छेहरूसँग वान टु वान भएर सजिलैसँग कुरा गर्ने हो हैसियत उहाँसँग छ।
हो हो हो, सजिलो कुरा गर्नुहुन्छ उहाँ। जति केपी ओलीलाई गाह्रो छ उहाँलाई छैन त्यस्तो।
त्यसकारण त्यो हैसियत भएको व्यक्तित्वले कमसेकम मैले अब राम्रो काम गर्छु, म परराष्ट्र मन्त्री जस्तो जिम्मेवारीमा आएँ, अब योभन्दा म प्रगतिको बाटोमा जाने हो, म देशको प्रधानमन्त्रीको बागडोर सम्हाल्ने महिलाको रूपमा मैले आफूलाई तयार गर्नुपर्छ, त्यसकारण मैले नराम्रो काम गर्न हुन्न भन्ने बुझिदिएर राम्रो कामतर्फ मात्रै केन्द्रित भएर काम गरिदिएको भएपछि अब सङ्गीता तामाङ जस्ता विवादित पात्रलाई सिफारिस गर्ने काममा उहाँ पक्कै पनि फस्नुहुने थिएन।
हो हो, केन्द्रित गरेको भए होइन, आफू त विवादित भयो, अरूलाई त नियुक्त गर्ने बेला राम्रो गरेको भए आफ्नै विवादित विषयलाई पनि जनताले एक ढङ्गले सकारात्मक रूपमा हेर्दै जान्थेन कि।
होइन, त्यो मात्रै होइन, स्वयं सङ्गीता तामाङमा पनि एउटा सन्देश प्रवाह हुने थियो नि त।
हो
आरजु राणाले के कारणले मेरो नाममा सिफारिस गर्नु भएन? किनभने म सहकारीमा बदनाम थिएँ, म मुछिएकी थिएँ, त्यसकारण मेरो नाममा सिफारिस भएन।
हो हो, उनले आफूले पनि त्यो सच्ची नै मौका पाउँथिन्।
म अब सुधारिनुपर्छ, ममाथि लागेको कलङ्क मैले धुनुपर्छ, मैले पखाल्नुपर्छ भन्ने एउटा प्रेरणा उनमा पनि आउँथ्यो।
हो हो
त्यस्तै प्रेरणा अरूमा पनि जान सक्थ्यो जो कलङ्कित व्यक्तिहरू छन्, जो बिग्रिएका व्यक्तिहरू छन्। अब मलाई अर्को कुरो के लाग्छ भने अहिले सङ्गीता तामाङलाई सिफारिस गर्नुपर्ने परिस्थितिमा आरजु राणा किन जानुभयो भन्ने कुराको गहिराइमा जाने हो भने उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई किन बिटुल्याउनु भयो, किन मुछ्नुभयो त्यसमा, किन लोभ्याउनु भयो आफूलाई त्यसमा भने पैसाको लागि।
हो,
सङ्गीता तामाङले पनि त्यस्तै पैसाको बिटोमा नै खरिद गरे हुन सक्छन्।
ए अफर गरेको हुनसक्छ। ए
होइन भने एउटा आरोपित व्यक्तिलाई स्वार्थबाजी नै ठाउँमा लगेर किन नियुक्ति गर्ने, किन मनोनयन गर्ने? आफ्नै बाउको सम्पत्ति हो भने जस्तो गरेका छन् देशको सम्पत्तिलाई।
अनि
गजब त यो पो छ त सबभन्दा।
त्यसैले त जनताले अब
लखेट्नुपर्ने कारणै त्यही हो।
जुत्ता चप्पल देखाउँछन् होइन, कालो झन्डा देखाउँछन्।
अनि लखेट्छन्, मुर्दाबादको नारा लाउँछन्।
अब प्रधानमन्त्रीमाथि अब अमेरिकामा बाहिर जाँदाखेरि कालो झन्डा देखाओस् भन्ने हाम्रो नेपालीको चाहना त कहाँ हो र? तर परिस्थिति त्यस्तै हुन्छ नेताहरूबाट कामले गर्दा।
अनि हो त होइन, एकजनाले देखाउन्, दुईजनाले देखाउन्, तर देखाउनेलाई हेत्तेरी के गरे होला यो भन्न हामीलाई पनि महसुस होस् न त्यो हाम्रा नेताले यो ठाउँमा राम्रो काम गरेका छन्, त्यसकारण हाम्रा नेताको विरुद्धमा किन यसरी नाराबाजी हुन्छ?
रियलाइज होस् न कमसेकम। हो हो, ए हामीलाई त्यो भान होस् न।
हामीलाई पनि होस् न बोल्ने मान्छेहरूलाई।
अनि तर अहिले त ठिक्क पऱ्यो भने जस्तो हुन्छ।
कतै कुनै ठाउँमा गतिलो काम नगर्ने, गतिलो काम गरेका जति मान्छे छन् तिनलाई चाहिँ लखेट्या लखेटै गर्ने, तिनलाई धमाधम पक्राउ गरेर जेल हाल्ने,
हेर्नु त, रवि लामिछानेले त्यत्तिकै पक्राउ गर्न भनेर पुरै तयारी भएको भन्ने आयो, लास्टमा पक्राउ नै गरिएन, फेरि पक्राउ पुर्जी नै जारी भएको रहेनछ।
अनि
रवि लामिछाने कुराकानी गर्दा चाहिँ जस्तो नेपालीमा एउटा भनाइ छ नि, शत्रु खोज्न टाढा जानु पर्दैन, घरभित्रै हुन्छ भने जस्तै अब रवि लामिछाने पनि मिडियाको ब्याकग्राउन्डबाट आउनु भएको पत्रकार भएर, तर पत्रकार जगतले नै, मिडिया जगतले नै रवि लामिछानेमाथि पुरै नाङ्गो नाच किन देखाइरहेको छ, यो ढङ्गको किन खेदाइ भइरहेको छ?
होइन, सबभन्दा
किनभने कतिपय मान्छेहरू के भन्छन्, सहकारी ठग्ने अनि म गलत छैन, मैले क्लिन चिट पाएँ भन्ने भनेर पनि उफ्रिन्छन् कतिपय।
होइन, अरू त अरू तपाईँ यो देशको प्रधान न्यायाधीश भइसके कि सुशीला कार्कीले समेत बोले सुने कि मैले, रवि लामिछाने सहकारी ठगै हो।
ए ए
प्रधानमन्त्री भइसकेका मान्छेले, प्रधान न्यायाधीश भइसकेका मान्छेले कमसेकम तथ्यमा टेकेर त बोल्नुपर्छ।
प्रधान न्यायाधीश ब्यालेन्स्ड हो।
कहाँ छ तथ्य त?
होइन, कारबाही भयो भने गोर्खा मिडियामा भएको रकममा हिनामिना भयो भने मात्रै कारबाही हो रवि लामिछाने। अब होइन र, प्रश्न त त्यही मात्रै उठ्यो नि अब त।
अनि त्यो मात्रै किन भन्नुहुन्छ? त्यो मात्रै किन भन्नुहुन्छ? अहिले रवि लामिछानेलाई गोर्खा मिडियामा आएको रकम हिनामिना गरेको भनेर आरोप लाग्यो। गोर्खा मिडिया प्रालीमा रवि लामिछाने प्रवेश, मैले अघि भनिसकेँ, प्रवेश
होइन, त्यहाँ सहकारीको पैसा आएर सहकारीकै रकम अबचल गर्यो भन्छन् के भन्नेहरूले फेरि।
त्यही त भन्नेले त्यो भनिरहेछन्।
हो,
त जीबी राईले आफ्नो सहकारीबाट AP1 टेलिभिजनमा पनि त लगानी गरेका रहेछन् नि त।
त्यही त, उनको बारेमा किन प्रश्न उठेन रामेश्वर थापाको बारेमा?
उनको बारेमा किन कुनै सञ्चार माध्यममा चर्चा हुँदैन?
तर तिनैले यो समीकरण बनायो भनेर होइन, ओपन सिक्रेट कुरा हो त्यो
नै गजब नै सबभन्दा अनौठो यहाँ लागेको छ।
रामेश्वर थापाको।
गोर्खा मिडिया प्रालीको यति ठुलो चर्चा छ, जीबी राईले लगानी गरे भनेर चर्चा छ।
अन्नपूर्ण मिडिया नेटवर्कको चर्चा छैन। हो
त AP1 टेलिभिजनमा रामेश्वर थापाजीको स्वामित्व छ, जीबी राईले लगानी गरे भन्ने कुरो त प्रतिवेदनमा लेखियो नि त,
हो हो, डाइरेक्टरै भनेर बोलाएको रहेछ दुबईमा भयो, कतारमा भयो कार्यक्रममा उनलाई।
किन त्यो विषयमा चर्चा हुँदैन त?
हो, एपी1कै।
किन त्यसलाई चाहिँ उन्मुक्ति दिइराखेका छन्?
किन रामेश्वर थापा न्युज भन्दैनन् होइन?
किन बन्दैन?
अनि
नेपालका सञ्चार माध्यमहरूले यो पक्षपात किन गरिरहेछन्? मलाई यो बुझेको छैन कि रवि लामिछाने लखेटिनुको कारण के हो।
त्यसैले नै नेपालको पत्रकारिता बदनाम भइरहेछ अहिले।
अब एक ठाउँ मात्रै होइन, आत्महत्या दुरुत्साहनको आकर्षित नहुने आरोप लाग्यो। किनभने जो शालिग्राम पुडासैनीले आत्महत्या गरेको देखिएको छ, म धेरै सरजमिनहरूमा यस्ता आत्महत्या सम्बन्धी सरजमिनहरूमा लास प्रकृति मुचुल्कामा सहभागी भएको छु।
हो
त्यो शालिग्राम पुडासैनीको लास तपाईँले हेर्नु भएको छ, बाकाइदा घुँडाले टेकेको छ, खुट्टाले मात्रै होइन, घुँडाले टेकेको छ धरतीमा।
हो हो हो,
आत्महत्या गर्न प्रयास गरेको व्यक्तिले यदि खुट्टाको औँलाले मात्रै धरती अथवा कुनै वस्तु छुन सक्छ भने त्यो मर्नै सक्दैन, आत्महत्या गर्नै सक्दैन, त्यसले सकेसम्म बाँचिहाल्छ।
बुढाले हो मान्छे।
त्यो
त्यसो भए त उसलाई मारेर झुन्ड्याइयो त्यहाँ।
मारेर झुन्ड्याइएको भन्ने कुरा त्यो प्रकृतिले नै स्पष्ट गर्छ।
ए, घटनाको प्रकृति हेर्नु,
अनि उसले जो रेकर्ड गराएको सार्वजनिक भएको छ, त्यो रेकर्ड गराएको सार्वजनिक गर्ने क्रममा उसलाई यातना दिएको कुरा त्यो रेकर्ड गर्ने बेलामा उसको रुवाई, उसको चिच्यावाई हरेक तथ्यहरूले स्पष्ट गरिराखेका छन्।
नाम पोले।
तर त्यसमा विवरण कस्तो बनाइएको छ भने रवि लामिछानेलाई नै फसाउनको निम्ति त्यो रेकर्ड बनाइएको छ। दुरुत्साहन किन यसरी लखेट्न पर्यो भन्ने मलाई त्यति बेला लाग्यो। मैले त्यो बेला पनि लेखेको छु।
हो
मेरो रवि लामिछानेसँग भेटघाट परिचय केही थिएन, तर त्यो आत्महत्या दुरुत्साहन आकर्षित हुने मुद्दै होइन।
ए,
तर न्यायाधीशबाट पनि फैसला त त्यही भयो, सफाइ पाए।
सफाइ पाए उनले,
त न्यायाधीशले पनि अब त्यो मेरो तर्कलाई सम्बोधन गरे जस्तो लाग्यो त्यति बेला, विवेक प्रयोग गरे।
विवेक प्रयोग गर्यो होइन। भनेपछि सहकारीमा पनि उनले के सफाइ पाउँछन्? अब मानौ केही
म आउँदैछु। त्यसपछि नागरिकता प्रकरणमा आए तपाईँ। मैले 1 करोड नेपाली युवाहरू जो अहिले वैदेशिक रोजगारीमा गएका छन्, ती सबै युवाहरूले यही नागरिकता प्रकरणमा यही भोग्नुपर्छ जो रवि लामिछानेले भोगे।
हो हो,
त्यसकारण यो नागरिकता ऐनको दफा 10 खारेज गरिनुपर्छ। संवैधानिक इजलासले त्यो कानुन संशोधन गर्न सक्ने अधिकार पनि हुन्छ, यो संशोधन गर बनाए।
मान्छे नागरिकताको केसलाई चाहिँ तिललाई पहाड बनाए जस्तो हो त्यो। हो, खेलाडीहरूले पाँच पाँचवटा देशको नागरिकता लिन्छन्।
अब निर्वाचित भइसक्या सांसद पद हटाइदिए, फेरि निर्वाचन गरेर अझ त्योभन्दा बढी मत ल्याएर आइसके, पुष्टि भइसक्यो।
हो मान्छे
अब त्यही नागरिकताबाट सृजित भएको राजधानीमा लखेट्न खोजिरहेछन्।
त्यही नागरिकताबाट सृजित भएको हो नि त राजधानी।
त्यही त, नागरिकताको आधारमा पासपोर्ट बन्ने हो नि।
नागरिकता पुनर्नवीकरण भइसकेपछि राजधानीको त आवश्यकतै छैन।
त्यो खारेज भएर नयाँ बनाए भयो होइन।
राजधानी त्यसै खारेज भइसक्यो।
अनि
त्यो राजधानी अब एक त अमेरिकाको नागरिकता परित्याग गर्दा बित्तिकै अमेरिकाको राजधानी खारेज भयो। अब पुरानो नागरिकता खारेज भइसकेपछि पुरानो राजधानी पनि खारेज भयो, उनले अर्को राजधानी पनि प्राप्त गरिसके। अब त्यसमा लखेटिया लखेटै छन्। अहिले सहकारी प्रकरणमै आउनुहोस् तपाईँ,
होइन, छविलाई प्रयोग गरे छविबाट पनि केही आएन होइन, असफल भयो। छविलाई प्रयोग गरेर रविलाई बदनाम गर्ने प्रयास पनि असफल भयो।
अनि खोदा पहाड निक्ला चुवा, चुवा पनि निस्केन अहिले त।
अब केही भएन हो।
अब यो अवस्थाबीच राज्य संयन्त्र अगाडि बढिरहेको छ। हेर्नुहोस्, राज्य निरीह प्राणी जस्तो भइरहेछ। सहकारी ठग्नेहरूलाई संरक्षण गर्न मरिमिटेर लागेको छ राज्य। धनराज गुरुङलाई कसरी लुकाउने होला,
मान्छे रवि लामिछानेले चाहिँ जहाँबाट सकाउन खोजे पनि नसकेका स्थिति हो। अब
नसकेका स्थिति त हो त, सक्दैनन्।
कतिपयले त फेरि अब
होइन, रवि लामिछाने भने सक्दैनौ, सक्दै सक्दैनौ, सक्दै त सक्दैनौ भनेर भनेको छ नि रवि लामिछानेले।
भने जस्तै भइरह हो, त्यस्तै भइरहेको छ होइन।
त्यस्तै भइरहेछ। त्यसले गर्दा चारैतिरबाट मलाई सबभन्दा अनौठो के लाग्छ भने त्यो कस्तो अभागी रहेछ यो रवि लामिछाने, किन चारैतिरबाट लखेटाइमा परेछ?
तर मुटु त दह्रो भएको मान्छे हो होइन।
होइन, मुटु मात्रै होइन, त्यो अभागी कर्म भएको मान्छे हुन्छ नि त, हुन त भन्न नहुने शब्द हो यो, कर्म शर्म भन्ने कुरा मलाई विश्वास लाग्दैन। तर सबैबाट घेराबन्दीमा, सबैबाट लखेटाइमा अनौठो हो, तर जनताबाट अपार विश्वास चाहिँ पाइरहेछ कि
होइन, तर पत्रकारिताबाट राजनीति हामफाल्दा, राजनीति हामफाल्ने साथ उनीमाथि घेराबन्दी भयो भनियो। तर घेराबन्दी हुने साथ उनी सांसद बने, सांसद गृहमन्त्री प्रधानमन्त्री पनि बने। अब झन् प्रधानमन्त्री बन्छन् कि अझै घेराबन्दी गरियो भने भन्ने पनि छ कि बाहिर सकारात्मक एङ्गलले नि हेर्छन् क्या।
यो होइन। लखेट्नेहरू राम्रो राम्रो अनुहारका छैनन् नि,
पछारिन्छन् आफै, लखेटिनेहरू आफै पछारिन्छन्।
नै लखेट्ने जति छन् रवि लामिछानेलाई लखेट्ने सबै भ्रष्ट छन् त।
ए उनीहरू दुधले धोएका छैनन् कोही पनि।
हेर्नुहोस् न तपाईँ, भ्रष्ट छन्, दलाल छन्, भ्रष्टाचारी छन्, बिचौलिया छन्।
अनि हो, बिचौलिया छन् हो।
अरू राम्रा मान्छे, स्वच्छ छवि भएका मान्छेले लखेट्या देख्नुहुन्छ तपाईँले? हेर्नुहोस् न तपाईँ, सञ्चार माध्यमहरू हेर्नुहोस्, राजनीतिक कर्मीहरू हेर्नुहोस्,
यो त राजनीतिको कत्रो तिगडम हुने। अमेरिका राष्ट्रपतिको उम्मेद्वार डोनाल्ड ट्रम्पलाई दुई दुईचोटि मार्ने प्रयास हुने गरियो। एकचोटि त गोली हान्यो, अर्कोचोटि स्निपरबाट हान्न खोज्दै थिए, प्रहरीले थाहा पाएपछि उनलाई नियन्त्रणमा ल्याइयो। रवि लामिछानेको पनि ज्यान खतरामा छ भन्न थाले कतिपय।
राजनीति छ, निसन्देह छ, त्यो पक्कै हो।
त्यही भएर उनी जोगिएर हिँड्नुपर्ने अवस्था छ।
सकेसम्म हालिन्छ, नभए ढालिन्छ भन्ने प्रयास हो यिनीहरूको।
ए त्यसो भए जोगिएर हिँड्नुपर्ने आवश्यकता उनलाई, सुरक्षा थ्रेट हो।
एकदम एकदम एकदमै त्यो त आवश्यकै हो,
अब सहकारीको प्रमाण नभेटे चाहिँ अब
गर्न सक्छ।
एउटा भन्छ नि, नबजाए बाँसुरी, नबजे बाँसुरी, नरहे बाँस नबजे बाँसुरी,
नबजे नबजे नरहे बाँस नबजे बाँसुरी,
त्योसँग पनि खेल गर्न पछि पर्दैनन् षड्यन्त्रकारीहरू होइन।
सम्भावना छ त्यो सम्भावना छ।
त्यही भएर जोगिएर हिँड्नुपर्ने,
जोगिने मात्रै होइन, आफू एकदमै सतर्क भएर हिँड्न चाहिँ जरुरी छ।
सतर्क भएर हिँड्नु।